दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन हामी छौँ कर्कट राशि हुने जातक जातिकाका लागि राहुको महापरिवर्तनले के कस्तो फल देला सज्जनवृन्द। भाग्य उदय, शुभ अशुभ, लाभ हानि के कस्तो छ त? जेठ 4 गतेबाट यहाँनिर राहुको महापरिवर्तन हुँदैछ, यानि सन् 2025 मई महिनाको 18 तारिकमा राहुको प्लानेट चेन्ज हुँदैछ। त जब राहुको प्लानेट चेन्ज हुनेवाला आउँछ सज्जनवृन्द, राहु उल्टो चाल चल्ने ग्रह हो। हेर्नुहोस् है, सम्झिनुपर्ने कुरा, यहाँनिर कर्कट राशिका जातक जातिकाको लागि कस्तो स्थिति बन्दैछ त मैले त्यो कुरा बताउँदैछु, ध्यान दिएर सुन्नुहोला एकदमै कान खोलेर सज्जनवृन्द। धेरै नै महत्त्वपूर्ण टपिक छ आजको, अन्तसम्म सुन्नुहोला अनि बल्ल बुझिन्छ सबै कुरा, छर्लङ्ग हुने गरेर बुझिन्छ। यहाँ अब अहिलेको सिचुएसन हेर्दाखेरि कर्कट राशि हुने जातक जातिकाको शनिको दशा सिद्धियो, शनिको भय झेल्नुभयो केही समय, दुखै दुख, बाधै बाधा, ऋण रोग शत्रुले छोड्दै छोडेनन्, अनेकौं प्रकारका तनाव, मेन्टल्ली टर्चर, दिमाग भारीको स्थिति बनिदियो। अघिल्ला पिरियडमा आई सुखको सास फेर्ने पनि मौका भएन कर्कट राशि हुने जातक जातिकाका लागि। कैयौँ दुःख, कैयौँ अप्ठ्यारा स्थितिहरू झेल्नु पर्यो सज्जन। प्रेम हेर्नुहोस्, प्रेममै डामाडोल, दाम्पत्य जीवन हेऱ्यो, दाम्पत्य जीवनमा अप्ठ्याराका स्थितिहरू, परिवारमा हेऱ्यो परिवारको चिन्ता, विदेशको भिजा लगायो ठ्याक्कै शून्यता, बाधा व्यवधान, यो चिज गरम बन्यो पढम बन्यो त्यतातिर रोकावट, शिक्षा क्षेत्रमा अन्यलता, धेरै कुराहरू झेलेर आइसक्नु भएको छ। कर्कट राशि हुने जातक जातिका मुद्दा मामिलामा पनि कैयौँ व्यक्ति झेलेर आइसक्नु भएको छ। अबको सिचुएसन, अबको 18 महिना, 1-2 महिना होइन, 1-2 दिन होइन, 18 महिना सज्जनवृन्द, यहाँनिर राहुको चाल, केतुको चाल कस्तो रहला त, त्यसको विषयमा आजको कार्यक्रम मैले जस्ताको तस्तै हजुरहरूलाई बताउँदैछु, ध्यान दिएर श्रवण गर्नुहोला। त सज्जनवृन्द, कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले हजुरहरू कुन ठाउँबाट, देश तथा विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। त अहिलेको सिचुएसनमा अब शुभकारक बन्ने, हर दम हर पलमा तपाईँको चाहिँ शुभकारक फल यहाँनिर कर्कट राशिले प्राप्ति गर्ने एउटा गोल्डेन समय, गोल्डेन चान्स, गोल्डेन अफर प्राप्ति गर्दैछ। त्यो निकै खुसीको कुरा हो कर्कट राशि जति हुनुहुन्छ, किनकि दुःखपछि सुख अवश्य आउँछ। धैर्यता धेरै गर्नुभयो, धेरै धैर्यता, एक दुई धैर्यता होइन, कैयौँ धैर्यता गर्नुभयो, कैयौँ ठाउँमा दुःख कष्ट बाधाका स्थितिहरू पनि बने कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सज्जन है। घरमै राजनीति घुस्दियो, अनेकौँ बाधामा, परेशानीमा, पैतृक सम्पत्तिको परेशानी, यता हेऱ्यो यतै तनाव, उता हेऱ्यो उतै तनाव, दुईटा हातमा लड्डुकेको हुनु नि, त्यस्तो प्रकारको सिचुएसन बनिदियो शनिको प्लानेटले सज्जन, शनिको दशाले कैयौँ रुवायो। अब यहाँनिर जेठ 4 गते 2082 साल जेठ 4 गते पश्चात को जुन समय रहेको छ, राहु र केतु ग्रह जुन 18 महिनाका लागि महापरिवर्तनशील स्थितिमा रहँदैछन्। हेर्नुहोस्, कैयौँ चिजमा परिवर्तन हुनेवाला छ हजुरको। पहिलो त सोच, भिजन, कन्फिडेन्स पावर, मजबुतता छाउनेछ, स्ट्रङ बनाउनेछ व्यक्तिलाई राहु र केतुले सज्जन बहिनी, भिजनवाला व्यक्ति बनाउनेछ। शत्रुलाई हेरेको हेरै अवस्थामा पारिदिनेछ यो राहु र केतुले। कैयौँ खुट्टाहरू तान्ने व्यक्तिलाई पनि तपाईँको पछारिदिनेछ यहाँनिर। धनका मामलामा होस्, आर्थिक क्षेत्रमा होस्, फाइनेन्सियलमा होस्, हजुरको पर्सनालिटीमा होस्, हजुरको लभ लाइफ किन नहोस् सज्जन बहिनी, रिटर्न यदि तपाईँको चाहिँ ड्यामेजमा गइसकेको थियो भने पनि रिटर्न प्राप्ति हुने बेला आएको छ। लभ लाइफमा पनि प्रेम जागृत हुनेवाला छ। र साथसाथमा यहाँनिर राहुको जुन स्याडो प्लानेट अन्तरिक्षमा देखिन्न, फिट्टिक्कै देखिन्न यो ग्रह। राहुलाई जानौँ। पहिलो कुरा भनेको ग्रहमा जानुभन्दा पहिले राहु ग्रहलाई जानौँ। आधा शरीर राहु, आधा शरीर केतु, जो छाया ग्रह, जो मायावी ग्रह, जो अत्याधिक शीघ्र तपाईँको चाहिँ राहु यस्तो ग्रह हो, अत्याधिक माइन्ड प्रयोग गर्ने ग्रह हो सज्जनबिन्द। यहाँनिर मेन्टल्ली एकदम फास्ट ग्रोथ गर्ने ग्रह हो। व्यक्तिलाई सफल पनि बनाउनको लागि राहुको हात हुन्छ, यदि कुण्डलीमा सही स्थानमा छ भने राहु ग्रह व्यक्तिलाई सफल बनाएरै छोड्छ, पानी मुनि गए पनि राहुले बडा शुभ ताण्डव गर्नेवाला छ, शुभ ताण्डव मचाउनेवाला छ सज्जनबिन्द। शुभ फलको जुन सफलता प्राप्ति गराउनेवाला छ राहु ग्रहको प्रभावले सज्जनबिन्द। उसो त कर्कट राशि हुने जातक जातिकाको अष्टम भावमा रहेको राहु, यानि नौ भावमा रहेको राहु अष्टम भावमा आउनेछ। सो त हेर्नुहोस् है त, नौबाट उल्टो चाल चल्यो, हेर्नुहोस् है, 9 यहाँ छ, 8 यहाँ छ, यहाँबाट यहाँ आयो, कस्तो प्रभाव होला यो? सिधै ब्याकअपमा आउँछ। राहुले अष्टममा इन्ट्री मार्यो नौबाट। त यो 18 वर्ष पछिको जुन चाल हो, फेरि यो 1-2 वर्षको होइन, 18 वर्ष पछिको 18 महिनाका लागि आएको छ शुभ फल लिएर राहु। अब यहाँनिर कुटुम्ब परिवार जुन फ्यामिली, कुटुम्बजनहरूसँग सम्बन्धहरू सुधार हुने अवस्थामा रहनेछ। यदि झै झगडा मुद्दा मामिलाको स्थिति थियो भनेपछि विजेता स्वत राहुले दिनेछ। यहाँनिर शुभकारक शुभ फल मिल्नेछ सज्जनवृन्द। जति पनि कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हेर्दै सुन्दै हुनुहुन्छ, शुभकारक फल अवश्य दिनेछ। साथमा केही दुर्घटना भए पनि देखाउँछ। राहु भ्रमित ग्रह हो, मायावी चक्कर लाउँछ। डर, भय, त्रास यो राहुले नल्याउला भन्न सकिन्न, डर पैदा गरिदिन सक्छ। यो काम गरम कि नगरम, ए गर गर भन्छ राहुले, फेरि ए रोक, बर्बादको स्थिति ल्याइदिन्छ। त यहाँनिर व्यक्तिलाई स्मार्ट बनाउँछ, चाहे वर्किङ प्लेसमा होस्, डिसिप्लिन सिकाउँछ राहुले सज्जनवृन्द। मात्र हामी राइट वेमा हिँड्नुपर्छ। यहाँनिर शुभ कारक शुभ फलको जुन नतिजा हो त्यसलाई च्याप पारेर तपाईँको चाहिँ राहुले हजुरको खल्तीमा सोता हालिदिन्छ। मात्र मेहनत त गर्नै पर्छ कुनै पनि क्षेत्रमा। त शुभ कारक स्थिति यहाँनिर राहुले बनाएको छ। धनका क्षेत्रमा पनि, व्यापार व्यवसायमा, हर क्षेत्रमा अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि। अब यहाँ केतु द्वितीय भावमा रहनु, ल हेर्नुहोस् है, विशेष गरिकन रिसर्च, कुनै पनि क्षेत्रमा हजुरले रिसर्च गर्न सक्नुहुन्छ, चाहे हजुरको सब्जेक्ट होस्, पढाइको क्षेत्रमा होस्, कुनै पनि प्रोजेक्टमा होस्, या तपाईँको चाहिँ कुनै पनि वैदेशिक यात्रा विदेशका लागि तपाईँले कुनै भिजा अप्लाई गरेर बस्नुभएको छ या अगाडि बढ्ने कोसिस गराउनु भएको छ। अन्य ग्रहले नदिए पनि यहाँ केतुले के गर्छ त, अन्य ग्रहको अशुभ फललाई पनि केतुले थोरै हल्का चाहिँ गरिदिन्छ है, केही राहत चाहिँ मचाइदिन्छ केतु ग्रहले। यो कुरा जान्नुपर्ने कुरा हो। र साथसाथमा इन्ट्युसन पैदा गरिदिन सक्छ केतुको प्रभावले, अत्यन्त सावधान रहनु। तर व्यक्ति स्मार्ट चाहिँ बन्छ, चाहे जुनसुकै क्षेत्रमा होस्। Higher post, higher education, higher सफलता यहाँनिर कर्कट राशिका व्यक्तित्वका लागि कैयौँ समय पछाडिको यो शुभ समय निर्माण हुँदैछ सज्जनवृन्द। यो कम्युनिकेसन सिस्टमले अत्यन्त शुभ कारक शुभ फल कर्कट राशिलाई दिनेवाला छ र वाणीसँग पनि रिलेसन राख्छ। द्वितीय भावमा केतुको प्रभावले बोल्दा अत्यन्त सतर्क रहनु, सावधान रहनु, राम्रै बोल्दा पनि तितो होइदिनु। ल हेर्नुहोस् है, राम्रै बोल्दा पनि तितो लाग्दिने अरे कसैलाई, चाहे आफ्नै प्रेमी प्रेमिका बिचमा किन नहोस् या पारिवारिक व्यक्तित्वहरूमा किन नहोस्, त्यो कुरो अर्कोले काटिदिनु है त, केही तङ्गीका स्थितिहरू मचिदिनु, उथल पुथलको स्थिति भइदिनु, यो केतुको माया हो सज्जनवृन्द। र साथसाथमा धनस्थानमा केतुको प्रभाव, सावधानी चाहिँ अपनाउनु। अब यहाँनिर जुन अष्टममा भावमा रहेको राहु छ सज्जनवृन्द, यो राहु ग्रहको प्रभाव सँगसँगै यहाँनिर विदेशको हेर्दाखेरि 12औं भावमा पनि द्वादश भावमा पनि प्रभाव चाहिँ राहु ग्रहले पार्ने देखिन्छ। दृष्टि, जुन दृष्टि भेद भन्छ सज्जनबिन, जुन दृष्टि हुन्छ नि नजर है, यो नजर चाहिँ पार्छ राहुले। त यहाँनिर हजुरका लागि विदेशको यात्रा नबनेको होइन, 99% तपाईँको चाहिँ बनेको छ, 1% आफूले सङ्घर्ष गर्नु पर्यो भन्छ यहाँनिर। राहुले माया दिएको छ विदेशको लागि, धन आगमनका स्रोतहरूलाई क्रिएट गरिदिन्छ राहुले। राहुले किनकि दशौं गुणा फल दिने ग्रह हो सज्जनबिन। यदि कलियुगमा कुनै त्यस्तो ग्रह छ भने जुन व्यक्तिलाई रङ्कबाट राजाको उपाधि दिलाउने कुनै ग्रह छ भने त्यो हो राहु मायावी। त यो स्याडो प्लानेट ग्रह हो, मैले अघि भने, जो देखिन्न, अन्तरिक्षमा मायावी हुन्छ, जो खतरनाक स्थिति पारिदिन्छ, व्यक्तिलाई एकदमै अप्ठ्यारो स्थितिमा पनि पारिदिन्छ र त्यही ग्रहले व्यक्तिलाई शुभ स्थितिमा पनि ल्याइदिन्छ। हामीले शुभ काम, शुभ फलको प्राप्ति पनि तपाईँको चाहिँ यही ग्रहले गर्ने गर्दछ सज्जनबिन। त्यो भएका कारणले विशेष गरिकन कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन भनेको एकदमै शुभकारक स्थिति। हजुरको लभ लाइफमा तपाईँको चाहिँ शङ्का उपशङ्का, राहु भनेको भ्रम हो सज्जनबिन, भ्रम सिर्जना गरिदिन सक्छ यहाँनिर है। राहु भनेको ग्रास पनि हो, सबै चिजलाई पचाइदिनु, पचाउन त होइन, खाइदिनु, ग्रास गरिदिनु, आफ्नो भित्र हालिदिनु, त्यस्तो ग्रह हो। मनमा कुण्ठित कुनै तपाईँको चाहिँ कुरा यहाँ लुकेर बसेको छ भने त्यसलाई व्यक्त गरिदिनु होला, जसले गर्दाखेरि पछुताउनु नपरोस् सज्जनबिन है। समयमा कुनै कुरा लुकाउनु भएको छ, या प्रेमका कुराहरू होस् या कसैसँग केही बताउनु पर्ने भन्नुपर्ने कुराहरू केही छ भनेपछि हजुरहरूले एकदम निश्चल भाव राखेर भन्न सक्नुहुन्छ। हजुरहरूका लागि शुभकारक शुभ फलको प्राप्ति जरुर हुनेछ। यो हो राहुको माया। र साथसाथमा यहाँनिर अब विशेष लाभ त यहाँनिर यो राहुको परिवर्तनले दिनेछ। जो IT क्षेत्रमा काम गरिराख्नु भएको छ, जो इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जो कुनै पनि प्रोजेक्टमा अगाडि बढिराख्नु भएको छ है, उहाँहरूका लागि चाहिँ शुभ फल प्राप्ति गराएको छ राहु ग्रहले। र म्यानेजमेन्ट सेक्टरमा कुनै पनि राम्रो म्यानेजमेन्ट सेक्टरमा एउटा लिडरसिपता हजुरहरूका लागि यहाँनिर जोइन गराइदिएको छ राहुले। र हजुरहरूका लागि एकदमै शुभकारक ट्राभलका स्थितिहरू पनि बनाइदिएको छ। नयाँ क्षेत्रहरूको भ्रमण, नयाँ क्षेत्रहरूको घुमफिर, नयाँ नयाँ व्यक्तित्वहरूसँगको विशेष गरिकन भेटघाट, अन्तर्क्रियाहरू हजुरहरूको रहन देखाउँछ। राजनैतिक क्षेत्र, पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि शुभकारक स्थितिहरू बनाइदिएको छ। यही राहु मायावीले अत्यन्त लाभकारक लक्ष्यमा तपाईँको चाहिँ हासिल गराउनेछ। धन आगमनका स्रोतहरूमा वृद्धि भएर जानेछ। गरिएका कर्म शुभ बन्नेछन्, भाग्य मजबुत रहनेछ, विशेष त यही राहुको कारणले सज्जनवृन्द। शुभ रहोस्, मङ्गलमय रहोस्, अझै शुभ होस् भन्नका लागि कालो कुकुरलाई रोटी खुलाउन नबिर्सिनु होला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। हर हर महादेव।